शीतको थोपा समेत थेग्न नसक्ने त्रिपाल र जस्तापाताको अस्थायी शिविर। चिसो भुइँ छिया छिया बनेको त्रिपाल र जस्तापाताबाट चुइने शीतका थोपासँग निन्द्रा साट्नु पीडितहरूको दैनिकी र बाध्यता बनेको छ। एकातर्फ चिसोले सताएको छ भने अर्कोतर्फ नाकाबन्दीका कारण ग्यास समेत नपाउँदा थप समस्या झेल्नु परेको छ धादिङका भूकम्प पीडितहरूले। उत्तरी धादिङका जोखिमपूर्ण बस्तीहरूबाट विस्थापित बनेकाहरू 9 महिनादेखि सदरमुकाम नजिकै शिविर बनाएर बसिरहेका छन्। उनीहरू सामुदायिक रूपमा त्रिपालभित्र बसे पनि चिसो र शीतले सताएको छ।
अब तम्बुमा सुत्दाखेरि त्रिपालमा पनि जाडो हुन्छ, राति धेरै एकदम तलबाट चिसो आउँछ, त्यही चिसोले गर्दाखेरि अहिले बिमारी हुन्छ, कसैले कम्मर दुख्यो, ढाड दुखेको छ, धेरै समस्या भयो।
पानी चुहिन्छ राति, अनि सुत्न पनि चिसो हुन्छ, धेरै नै समस्या छ। बच्चाहरू निमोनिया भएर रोगी खोकी लागेर जाडो महिना भयो, धेरै दुःख भएर पनि समस्या भयो।
राति पानी पर्छ, रातभरि सुत्न पनि अलि मुस्किल छ। पानी मुनिबाट चिसो आइरहेछ, माथिबाट मात्रै अलि भएर हुँदैन। साह्रै समस्या छन्, किनभने बच्चाहरू छन्, बच्चाहरू अनि अब बुढाबुढीहरू छन्।
यस्तो बाबु नानीहरू छ, यस्तो चिसोमा छ, न ओढ्ने छ न ओछ्याउने छ। हामीलाई त्यो चाहिने त सकेसम्म त त्यो जस्तै जस्तो र अनि बस्ने बस्ती पायो भने अनि कति खुसी हुन्थ्यो होला।
केही शिविरहरूमा दाताले जस्तापाता उपलब्ध गराए पनि केही शिविरहरू अझै पनि त्रिपाल र टेन्टकै भरमा छन्। त्रिपाल मुनि सुत्नुपर्ने भएकाले पुसको ठिहीले बालबालिकाहरू बिरामी पर्न थालेका छन्। शिविरमा बस्नेहरूलाई रुगाखोकी र ज्वरो आउन थालेको छ। एकातर्फ चिसो बढेसँगै शिविरको बसाई कष्टकर हुँदै आएको छ भने अर्कोतर्फ नाकाबन्दीको कारण खाना पकाउन नपाउँदा भोकै बस्नुपर्ने बाध्यता रहेको उनीहरू गुनासो गर्छन्।
ग्यास सिद्धिएर अब 1 महिना भयो, अनि खाना बनाउन पनि धेरै गाह्रो हुन्छ, अनि जङ्गलमा पनि दाउरा पाउँदैन, अनि पैसा छैन, अनि ग्यास किन्न गयो भने पाउँदैन बजारमा पनि।
ग्यास नभएर खाना बनाउनले धेरै समस्या भयो हामीलाई। अब जङ्गलमा जाउँ, अब जङ्गलले खेदाउँछ, अब खेदेर मात्रै होइन समातेर जेलमा पनि हाल्छु भनेको छ। यहाँ यत्रो सगत भएको छ, हामी कहाँ के गरी खाने? अब यहाँ पकाउनले धेरै समस्या भयो। अब ग्यास सकेर अब किन्नु भने अब बजारमा ग्यास पनि छैन, रुपियाँ पैसा पनि छैन, दाउरा किन्नु जाउँ पैसा छैन, अब के गर्ने, धेरै समस्या भयो हामी त पुरा। अब के किन्नुलाई पैसा छैन, हाम्रो पल्लामा पैसै छैन। अब सरकारले माग गरेको अब पाउँछु भनेको थियो, अब त्यही पनि पाएन, हामी धेरै समस्यामा भयो।
शिविरमा बसेकाहरूलाई विभिन्न सङ्घ संस्थाले ग्यास सिलिन्डर र चुलो उपलब्ध गराए पनि 5 महिनादेखि बजारमा ग्यास नपाउँदा सिलिन्डर र चुलो प्रयोगविहीन भएका छन्। सगरमाथा टेलिभिजनका लागि धादिङबाट मनिष दवाडीको रिपोर्ट।